अहिले स्वागत नेपालले कसैलाई अपहरण गर्यो भन्ने कुरो मिडियामा आएको भए नि एक नम्बरमा प्रहरीले आएर मलाई हत्कडी लाउँथ्यो, होइन र? अपहरण त गम्भीर मुद्दा हो नि।
हो
मुख्यमन्त्रीले अपहरण गर्यो भनेर भनेको छ, खोइ मुख्यमन्त्रीलाई हत्कडी लगाएको? त्यही प्रदेशमा होइन तपाईँको चाहिँ माइक तोडफोड भएको,
हो।
सभामुख बसेको छ तपाईँको चाहिँ दौरा सुरुवाल नलगाइकन, टोपी नलगाइकन, टाइसुट लगाएर भाँच्नु पर्थ्यो त्यो सभामुखका हातखुट्टा, माइक मात्रै भाँच्छन्।
अहिले
पुलिसका आइजिपीहरूले अपहरण गरेर ल्याएको देख्नु भएन सांसदलाई? अस्ति पुलिसको आइजिपीले अपहरण गरेर ल्याएको देख्नु भएन? पुलिस पुलिस जस्तो हुँदैन, पुलिस फिल्मको हिरो जस्तो हुन्छ, फेक इन्काउन्टर गर्दै हिँड्छ र बडुवा पड्काउँछ। न्यायाधीश न्यायाधीश जस्तो हुँदैन, झ्यालबाट बाहिर जुलुसको सङ्ख्या हेरेर फैसला गर्छ। एउटा सांसद तपाईँको हिजो पनि गुन्डागर्दी ढुङ्गामुढा गरेरै आएर सांसद जित्ने हो। अब उसको अपहरण भनेको छ, भित्र बसेर लड्डु खाएर चाहिँ बाहिर इन्टरभ्यू दिइरहेछ।
दर्शकवृन्द नमस्कार, आजको प्रेसमा यहाँहरूले हार्दिक स्वागत छ। हामीसँग हुनुहुन्छ स्वतन्त्र राष्ट्रिय अभियानका संयोजक तथा अधिवक्ता स्वागत नेपाल। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धेरै धेरै धन्यवाद सम्पूर्ण टिमलाई।
यो हामी यहीँबाट सुरु गरौँ कि एकजना महिला सांसद जो विमला ओलीले प्रदेश प्रमुखले जबरजस्ती मेरो इच्छा बिना नै उहाँले बन्धक बनाउनु भयो, मेरो इच्छा विपरीत, मेरो इच्छा नहुँदा नहुँदै पनि उहाँले हस्ताक्षर लिने काम गर्नुभयो भनेर जुन खालको आफ्नो वक्तव्य निस्काउनु भएको छ, जुन खालको आरोप पनि भनिएको छ यसलाई, अनि उता एमाले सचिवालयले भने यसलाई आरोपकै रूपमा लिएको छ। यहाँ लामो समयदेखि कानुनसँग सम्बन्धित रहेर जुन आफ्नो अनुभव छ तपाईँको अनुभवले के भन्छ यसलाई कानुनी रूपमा कस्तो देख्नुहुन्छ यहाँले?
सबभन्दा पहिलो कुरा चाहिँ जसले मलाई अपहरण गर्यो भनेर भन्नुभएको छ, योभन्दा अगाडि पनि उहाँले धेरै पटक यसो भन्नुभएको छ र उहाँहरूले चाहिँ नेपाली जनताको सपना अपहरण गरेको के हुन्छ?
हजुर
हामीलाई के व्यवस्था ल्याउँछु भनेको थियो? हाम्रा परिवारका मान्छेहरू के भनेर मारिएको थियो? यही सांसद खरिद बिक्री गर्ने व्यवस्था ल्याउँछ भनेर मारेको थियो। उहाँ त सांसद खरिद बिक्री गर्ने व्यवस्थाकै एउटा सदस्य हो त, उहाँको पार्टीको नीति नै अपहरण गर्ने हो त, उहाँ स्वयं अपहरणकारीहरूकै सङ्गठनको एउटा सदस्य न हो। संसदीय व्यवस्था हामीलाई यसरी सांसद खरिद बिक्री गर्ने, अपहरण गर्ने व्यवस्था ल्याउँछु भनिएको थिएन। यिनीहरूले हामीसँग जनताले सोझै जनताको सरकार बनाउने व्यवस्था ल्याउँछौँ भनेका थिए यी सांसदहरूले। त्यो भनेर हाम्रो परिवारका मान्छेहरू मारेका थिए। 46 सालमा पनि त्यसै भनेर अनि संसारकै सबभन्दा राम्रो संविधान भनिएको जो थियो त्यो संविधान अन्त्य गर्न हाम्रा परिवारका मान्छेहरू मारेर उनीहरू आफै लागे त्यो संविधान अन्त्य गर्न। त्यति बेला पनि हाम्रो सपना अपहरण भयो। अहिले गणतन्त्र भनिएको व्यवस्थामा पनि हाम्रा सपनाहरू अपहरण भए। के हामीलाई भनिएको थियो जनताले सोझो आफ्नो सरकार बनाउँछन्, तर यो त सांसद खरिद बिक्रीबाट सरकार बनाउने व्यवस्थाकै उहाँ एकजना समर्थक होइन र जसले मलाई अपहरण गर्यो भनेर भन्नुभयो। कति पटक हुन्छ यस्तो अपहरण? भित्र बसेर लड्डु खाने, बाहिर आएर अपहरण भयो भन्ने, यो के हो? यो नाटक जनताले बुझेका छन्। अहिले हामी जो मिडियामा अपहरण भयो अरे भनेर भन्छौँ, हामी यसको क्रक्समा नपुगिकन जो प्रश्नहरू गर्छौँ, जो समाचारहरू बनाउँछौँ, मिडिया समेत लागेर जनतालाई भुलभुलैयामा पारेको छ। मिडियाको केही मनोरञ्जन हेडलाइनहरू आउने, ल फलानु अपहरण भयो अरे भन्ने, फेरि एकछिनमा त होइन कहाँ मलाई अपहरण गरेको थियो भनेर अस्ति आफैले भनेको, फेरि अहिले आएर यसो भन्दै हुनुहुन्छ। उहाँ माइत जाँदै हुनुहुन्थ्यो अरे होइन, माइत जाँदै गर्दाखेरि एकजना सांसदले म पनि जान्छु भन्नुभयो अरे होइन, अनि त्यसपछि उहाँलाई अपहरण गरेर अर्को ठाउँमा पुर्याइयो अरे होइन। कोही चेली माइत जाँदा अर्कै कुनै पुरुषसँग म पनि जान्छु भन्दा सँगै जान्छन्? मिडियामा त यही आएको, in accordance with the media coverage, यसमा स्टेटमेन्ट होइन। यो के हो? अब अपहरण सम्बन्धी व्यवस्था चाहिँ के छ भन्ने हो भने तपाईँ र हामी यसमा के सजाय हुन्छ भनेर भन्दैछौँ।
हजुर हजुर
हेर्नुहोस्, अहिले स्वागत नेपालले कसैलाई अपहरण गर्यो भन्ने कुरो मिडियामा आएको भए नि एक नम्बरमा प्रहरीले आएर मलाई हत्कडी लाउँथ्यो, होइन र? अपहरण त गम्भीर मुद्दा हो नि।
हो
मुख्यमन्त्रीले अपहरण गर्यो भनेर भनेको छ, खोइ मुख्यमन्त्रीलाई हत्कडी लगाएको लाग्यो, देख्नुभयो? अपहरण भयो भनिसक्यो एउटा सांसदले, प्रहरी जाँदैन, पक्राउ गर्दैन। किन गर्दैन भने यस्तो व्यवस्था जहाँ सांसद आफै मन्त्री बनेर गृहमन्त्री बनेर प्रहरी परिचालन गर्छन्, त्यो व्यवस्थामा प्रहरीले पक्राउ गर्छ त पदमा रहेकोलाई, बहालवालालाई? महराले पनि तपाईँको ती चेलीले फोन गरेकी थिइन् होइन, आएको हो नि, हामीले गरे होइन, मिडियाले पनि गरे होइन, मिडियाले पहिला देखाएको होइन, मलाई यस्तो यस्तो भयो भनेर उहाँले चाहिँ केही महिला सांसदहरूलाई पनि फोन गर्नुभयो, प्रहरीमा फोन गयो।
हो हो।
त्यति बेलासम्म तपाईँ र मेरो सवालमा मलाई यसरी चाहिँ फलानाले दुर्व्यवहार गर्यो शारीरिक होइन भनेर कुनै चेलीले भन्थ्यो भने तपाईँ र म त हेर्नुहोस् पहिल्यै हत्कडी लाएर भित्र पसिसकेका हुन्थ्यौँ अनि अनुसन्धान सुरु हुन्थ्यो। तर महराज्यूले विज्ञप्ति जारी गरेर अब मलाई पक्राउ गरे हुन्छ, राजीनामा दिइसकेर, राजीनामा दिएपछि पूर्व सभामुखको हैसियतले पाउने सुविधा सबै पाउँछ। पहिला पक्राउ गर्यो भने पद आफै खुस्किन्छ र पूर्व सभामुखको हैसियतले सुविधा पाइँदैन। पहिला राजीनामा दियो र अनि पक्राउ गर्यो भने चाहिँ पूर्व सभामुखको हैसियतको सुविधा बचिरहन्छ। सुविधा पनि बचाउने गरिकन विज्ञप्ति जारी गरेर अब पक्राउ गरे हुन्छ है, स्वागत गर्छु भनेपछि पुलिस जान्छ। यो व्यवस्था त यस्तो हो। त्यसो भएको हुनाले
यो नेपालको संविधानमा के सर्वसाधारणलाई फरक, सांसदहरूलाई फरक कानुन लाग्ने व्यवस्था हो र?
यिनीहरूले फरक फरक व्यवस्था गरेका छन्,
यो किन हुँदो रहेछ?
किनभने यो व्यवस्था चाहिँ असमान व्यवस्था हो। यो व्यवस्थामा तपाईँको कानुनै दुईटा छ, हेर्नु, त्यो दुईटा कानुन भएको हुनाले त्यही प्रदेशमा होइन तपाईँको चाहिँ माइक तोडफोड भएको,
हो।
सभामुख बसेको छ तपाईँको चाहिँ दौरा सुरुवाल नलगाइकन, टोपी नलगाइकन, टाइसुट लगाएर भाँच्नु पर्थ्यो त्यो सभामुखका हातखुट्टा, माइक मात्रै भाँच्छन्। राष्ट्रको एउटा प्रदेशको, हामी त प्रदेश मान्दैनौँ, त्यो मन्त्रालयहरू तपाईँले प्रदेशको गएर हेर्नु हो नि, एकचोटि गएर क्यामेरा घुमाउनु होला, सबै भूत बङ्गला जस्ता छन्, तिनको कुनै काम छैन। मन्त्री भनेको छ, झन्डा हल्लाएको छ, हिँडेको छ, तलब भत्ता खाएको छ, जनतालाई यसको के मतलब? त्यस्तो अब अपहरण पऱ्यो अरे, त्यो अपहरण पर्दाखेरि के को लागि? त्यही सत्ता यताउता जोगाउन होइन। एउटै मान्छे पटक पटक अपहरण पर्छ, कहिले पनि अपहरण गर्यो जसले भनिएको छ त्यसलाई कुनै कारवाही हुँदैन। यो नाटक के हो?
त्यसो भए शङ्कर पोखरेललाई कुनै कारबाही लाग्दैन? मुख्यमन्त्री शङ्कर पोखरेललाई
कारवाही किन नलाग्नु? अघि मैले भने नि, तत्काल हत्कडी लाउनु पर्थ्यो।
किन लागेन त? यो
अब किनभने यो उनका लागि दुईटा कानुन छ, कानुन लचिलो होइन।
कानुन लचिलो भएको हो।
तपाईँ र मलाई भए लाग्थ्यो, तर उनलाई लाग्दैन। जबकि तपाईँ र म जस्तो सामान्य मान्छेले भने सांसदले भन्यो, उहाँ जो विमला ओलीजी हुनुहुन्छ उहाँले भन्नुभयो कि मलाई वास्तवमा मुख्यमन्त्रीले बन्धक बनाउनु भयो। ओके, अपहरण भनेको बेग्लै कुरा भयो। बन्धक र अपहरणसँग सम्बन्धित नेपालको अपराध संहिताको 2074को तपाईँको दफा 211, 12, 13 र 14 मा यसको व्यवस्था छ। त्यो 211 ले के भन्छ? अपहरण गर्नु हुँदैन, बन्धक बनाउनु हुँदैन। 212 ले अपहरण बन्धक बनायो भने चाहिँ यस्तो यस्तो सजाय हुन्छ होइन, तपाईँको 7 वर्षदेखि 10 वर्षसम्म उहाँलाई जेल सजाय हुने व्यवस्था देखिन्छ कानुनमा हेर्दा। अझ राज्यको सम्पत्ति प्रयोग गरेर, राज्यको स्रोत प्रयोग गरेर, राज्यको साधन प्रयोग गरेर, राज्यको सार्वजनिक चाहिँ तपाईँको सम्पत्ति प्रयोग गरेर अपहरण गरेको छ भने त्यसलाई अझ थप सजाय हुन्छ। हेर्नुहोस् है, जनसामान्यले गरेको भन्दा राज्यको शक्ति र स्रोतलाई प्रयोग गरेर अपहरण गरेको भन्ने देखियो नि त मुख्यमन्त्रीले, उहाँलाई छोड्नु पर्थ्यो, यो भनेको होइन मैले। तर यो सबै नाटक हो। अहिलेसम्मको अपहरणमा कहाँ कहाँ कुन कुन एक्सन लियो पुलिसले? लियो, लिएन। किनकि व्यवस्थै यस्तो हो जहाँ सांसद मन्त्री बनेर
भनेपछि पुलिसको पनि मिलिमतो छ भन्न खोज्नु भयो हो तपाईँले?
पुलिसका आइजिपीहरूले अपहरण गरेर ल्याएको देख्नु भएन सांसदलाई? अस्ति पुलिसको आइजिपीले अपहरण गरेर ल्याएको देख्नु भएन? यो पुलिस उ त्यो तपाईँको चाहिँ कुमार घैँटेलाई देखिदेखि त्यो परतिर तपाईँको चाहिँ ठमेलभन्दा परतिर त्यहाँनिर 50 जना प्रहरी 5वटा ट्रकमा पुलिस लगेर त्यसलाई पक्रिन सकिन्थ्यो नि, तर गोली ठोकेर तपाईँको फेक इन्काउन्टर गरेर बडुवा पड्कायो त मान्छेहरूले। किनभने यो व्यवस्था जहाँ पत्रकार पत्रकार जस्तो हुँदैन, पत्रकार पुलिस जस्तो छापा मार्दै हिँड्छ, देख्नु भएको छ होइन? पत्रकार पुलिस जस्तो छापा मार्दै हिँड्छ, पुलिस पुलिस जस्तो हुँदैन, पुलिस फिल्मको हिरो जस्तो हुन्छ, फेक इन्काउन्टर गर्दै हिँड्छ र बडुवा पड्काउँछ। न्यायाधीश न्यायाधीश जस्तो हुँदैन, झ्यालबाट बाहिर जुलुसको सङ्ख्या हेरेर फैसला गर्छ।
अनि सरकार चलाउनु पर्ने मान्छे विधायिकाबाट तपाईँको चाहिँ कानुन ल्याएर सरकार चलाउँदैन, ऊ पनि हिरोइक ढङ्गले अध्यादेश ल्याएर शासन चलाउँछ। अध्यादेश तन्त्र, डिक्रीक्रेसी भन्छ होइन, हुकुमी शासन। यो सबै भिडतन्त्रको एउटा नमुना हो। हेर्नुहोस्, भिडतन्त्र यो मैले भनेको होइन, IT फ्रोलोप भन्ने हुनुहुन्छ, डाक्टर IT फ्रोलोप, जसले चाहिँ the dictionary of philosophy भन्ने लेख्नु भएको छ। उहाँले ठ्याक्कै भिडतन्त्रको यही व्याख्या गर्नुभएको छ जो अहिले नेपालमा छ। त्यो भएको हुनाले यस्तो व्यवस्थामा यो भइरहन्छ। यो मिडिया मनोरञ्जन मात्रै हो है एकदम। हेर्नुहोस्, यो नरिसाउनु होला, वास्तवमा it has to be totally blocked out मिडियामा। हेर्नुहोस्, पूर्ण रूपेण यो मिडियामा चाहिँ तपाईँको ब्ल्याक आउट गर्नुपर्ने हो।
भनेपछि यो केसलाई बढुवा दिन मिडियाको नि हात छ भन्नु खोज्नुभयो तपाईँले?
होइन, मिडियाले चाहिँ सही कुरामा पुग्नु पर्यो भनेको मैले होइन। सही कुरामा के पुग्नु पर्यो भने त्यो विमला ओली अपहरण भएको कुरामा भनेको कुरामा यो नाटकमा चासो छ, जनताको सपना अपहरण भएकोमा खोइ चर्चा। जनताले डाइरेक्ट सरकार बनाउने व्यवस्था ल्याउने भनेर हामीलाई पटक पटक व्यवस्था परिवर्तनको नाममा फसाइएको, तपाईँ हाम्रा परिवारका मान्छे होइन, यति धेरै मारिएको नेपालमा तपाईँको चाहिँ अब संविधानले भन्यो दलित समुदाय होइन, हामी त दलित शब्द नै अन्त्य गर्न चाहन्छौँ, वास्तवमा व्यवहारमा विभेद अन्त्य गर्न चाहन्छौँ। यसलाई गम्भीर मानवाधिकार विरुद्धको चाहिँ र तपाईँको मानवता विरुद्धको अपराध चाहिँ घोषणा गर्न चाहन्छौँ। मैले भनेको के भने त्यो दलित समुदायका साथीहरूको यो देशमा 11,000को सङ्ख्यामा 70% जनयुद्ध भनिएको नाममा मरेका मान्छेहरूको सङ्ख्या जम्माको 70% दलित समुदायको चाहिँ रगत बगेको छ। तिनको सपनाको अपहरण भएको खोइ हामी त्यहाँ पुग्यौँ? हामीले यी इस्युहरू उठायौँ। को एउटा सांसद तपाईँको हिजो पनि गुन्डागर्दी ढुङ्गामुढा गरेरै आएर सांसद जित्ने हो, अब उसको अपहरण बनाएको छ, भित्र बसेर लड्डु खाएर चाहिँ बाहिर इन्टरभ्यू दिइरहेको छ। What's this? त्यसकारण यो चाहिँ हामीले उ गर्नुहुन्न। एउटा के भन्छ भने नि, त्यो वास्तवमा हामीले जुन क्रक्समा पुग्नुपर्ने हो, खासमा अपहरित हाम्रा सपनाहरू, हाम्रा अपहरित तपाईँको समृद्ध समाजका कल्पनाहरू हो, यसमा पुग्नुपर्छ है। हामी यसमा अल्मलिनु हुँदैन। यो यिनको मनोरञ्जन मात्रै हो।
यो केसमा अब अनुसन्धान हुन्छ कि हुँदैन?
अनुसन्धान कसरी हुन्छ? अपहरणकर्ता स्वयं अनुसन्धानकर्ता, अपहरणकर्ता स्वयं कानुन कार्यान्वयन गर्ने त्यहाँको चाहिँ प्रदेशको मुख्यमन्त्री कि के होइन? अब यिनीहरूबाट के अनुसन्धान हुन्छ? अनुसन्धान उनीहरूका लागि के हुन्छ भने अझै राम्रो ढङ्गले आफ्नो सरकार टिकाउनका लागि अझै मजाले कसरी होइन यति पनि मिडियामा नआउने गरिकन अपहरण गर्न सकिन्छ भन्ने कुराको मात्रै उनीहरूले ज्ञान लिन्छन्। हो, यो अनुसन्धान चाहिँ हुन्छ उनीहरूका लागि।
यहाँले भने जस्तै जुन अनुसन्धानको कुरा गर्नुभएको छ, अनुसन्धान बाहिर सतहमा के कुराको पनि आएको छ भने अब मुख्यमन्त्री पोखरेललाई फौजदारी मुद्दा लगाउनुपर्छ, यसरी इच्छा विपरीत हस्ताक्षर लिने, बन्दी बनाउने यो फौजदारी अपराध सम्बन्धी कसुरमा पर्छ भनेर बाहिर आवाज पनि उठिरहेछ। यदि यो घटना सत्य नै भयो, अनुसन्धान राम्रै भयो भने कस्तो खालको कानुनले चाहिँ कस्तो खालको व्यवस्था गरेको छ?
अस्ति महराज्यूको सवालमा त्यो हाम्रो रोशनी म्यामले मलाई केही भएकै होइन भने जस्तो, हिजो पनि बिमला ओलीज्यूले चाहिँ मलाई वास्तवमा अपहरण भएकै थिएन, मेरै खुसीले गरेको थिएँ पनि भन्नुभयो। यस्तै भोलि भनिदिनु भने के हुन्छ? यो सबै खेल हो के, यो खेल हो, नाटक हो। तर उहाँले भनेको भनि नै सकेपछि चाहिँ मलाई अपहरण गरियो भनेर मिडियामा आइसकेपछि प्रहरीले अरू केही नगरिकन पहिला हतकडी लाउनुपर्छ।
हो,
कानुन त त्यो छ नि त, होइन र? जाहेरी दिइरहनु पनि पर्दैन वास्तवमा अपहरण भएको हो भन्ने थाहा पाएपछि। कानुनी प्रक्रिया सबै पुरा गरिरहने होइन, अनुसन्धानको दायरामा आफै ल्याउन सक्छ। किनकि हाम्रो व्यवस्था के पनि छ भने कसैले जाहेरी दिएन भने प्रहरी प्रतिवेदनका आधारमा सरकारी वकिललाई लगेर दर्ज गराउने, त्यसपछि अदालतमा तपाईँको चाहिँ प्रस्तुत गर्ने व्यवस्था छ। यो व्यवस्था किन राखियो? अब बिमला ओलीको जाहेरी आएको छैन, त्यस कारण उहाँले अपहरण परेको भने जाहेरी दिनु पऱ्यो नि त, होइन भने त यो सब खेल खेलिरहनु भएको छ, होइन र? नाटक हो। यसमा जनताले किन ध्यान दिने? जनताले ध्यान दिनुपर्ने अर्कै विषय छ। जनताले ध्यान दिनुपर्ने विषय छ राइट टु रिजेक्ट कसरी लागू हुन सक्छ, राइट टु रिकल कसरी लागू हुन सक्छ, कसरी उन्नत लोकतन्त्र र प्रत्यक्ष प्रजातन्त्र हामीले स्थापना गर्न सक्छौँ, कसरी जनताबाट सोझै सरकार बनाउने, प्रदेश सरकार पनि सांसदको खरिद बिक्रीबाट होइन, जनताले डाइरेक्ट भोट हालेर कसरी बनाउने हो, यो पो हो त। यो व्यवस्था राखिरहने, तपाईँ खरिद बिक्री गर्ने र अपहरण गर्ने, अनि यो भइरह भनेर भन्ने। त्यस कारण जनताले कन्सन्ट्रेट हुनुपर्ने, मिडिया होइन कन्सन्ट्रेट हुनुपर्ने विषयहरू अर्कै छन् है। यिनीहरूलाई यति धेरै महत्त्व दिनु हुँदैन। एउटा केटाकेटी खेले जस्तो नै गरिरहेछन् होइन। वास्तवमा भन्ने हो भने speaking very frankly, it's a waste of time to talk with special reference to this all of types of fake kidnapping होइन। यो गलत कुरा हो। यो हामीले यति धेरै महत्त्व दिनु हुँदैन। उनीहरू रमाइलो गरिरहेछन्, अब तपाईँ हामी बडा गम्भीर बनेर यो बारेमा चाहिँ होइन छलफल अन्तर्वार्ता गरिरहेछौँ होइन। It doesn't make any sense.
यस्तो हो नि, अब यसलाई खबरदारी गरिएन भने फेरि अर्को घटना पनि हुनसक्छ भन्ने पनि छ।
खबरदारी गर्ने भनेको के हो भने सांसद खरिद बिक्री गरेर तिम्रो सरकार बनाउन र ढाल्ने व्यवस्था अन्त्य गर है।
हजुर।
नभए विमला ओलीज्यूको नाटक चलिरहन्छ, नभए मुख्यमन्त्रीज्यूको नाटक चलिरहन्छ, नभए अपहरण भन्ने कुराको नाटक। सोझो विचार गर्नु न, अपहरण भयो भन्ने कुरो एउटा जिम्मेवार मान्छेले आएर मिडिया भनेपछि प्रहरी परिचालन भएको खोइ, र प्रहरी परिचालन योभन्दा अगाडि पनि किन भएन? जनतालाई त हामीले यो बुझाउनुपर्छ नि त। हामीले यो कुराकानीको मुख्य कुरा के भने यो अगाडि पनि उहाँलाई अपहरण गरिएको भन्ने कुरो आएको थियो, बन्धक बनाएको, यस्ता अरू पनि घटनाहरू आए, तर किन प्रहरी परिचालन भएन र किन यसमा चाहिँ उहाँहरूले जाहेरी पनि दिनु भएन र अगाडि तपाईँको चाहिँ एक्सनमा गएन स्टेट? यो खेल होइन, यो नाटक होइन, यो खेल बुझाउनु पर्दैन जनतालाई। तपाईँ र मेरो कर्तव्य होइन, जो हामी कानुनको विश्लेषण गर्छौँ होइन, अरू वस्तुस्थितिहरूको चाहिँ तपाईँको समीक्षा गर्छौँ र जो हामी यो सञ्चार माध्यम मार्फत चाहिँ डिसेमिनेट गरिरहेका छौँ यी विषयहरूलाई, हामीले त यो पो बुझाउनुपर्छ त। त्यो भएको हुनाले जनतालाई हामीले सही सूचना यो कुराकानीबाट दिने हो भने यो खेल हो, यो नाटक हो, यो व्यवस्था अन्त्य हुनुपर्छ। यो संसदीय व्यवस्था अन्त्य नहुन्जेलसम्म यो यस्तो भइरहन्छ। जनतालाई एकछिन मनोरञ्जन हुन्छन्, अपहरण अरे भनेर भित्र बसेर लड्डु खाइरहेछ सँगै, अपहरण हो त यो। त्यसैले यस्तो फेक खेललाई हामीले अन्त्य गर्नुपर्छ।
तर उहाँले त भावविह्वल भएर भन्नुभयो त, मलाई अपहरण गरियो, बन्धक लगायो, टोयलेटको चप्पल लाएर म खुल्ला संसारमा आएपछि बल्ल बाँचेको जस्तो अनुभव भयो भनेर भन्नुभएको छ। फेरि
मलाई अपहरण गर भनेकै हो नि त, किनकि अपहरण गरेर सरकार बनाउने व्यवस्थाको त उहाँ त पक्षधर हो नि।
उता एमाले फेरि, एमाले सचिवालयले फेरि होइन, उहाँकै इच्छा अनुरूप हामीले चाहिँ प्रदेश मुख्यमन्त्रीलाई भेट्ने इच्छा गर्नुभयो भनेर भनेको छ।
अनि सुन्नु है त, इच्छा विपरीत हेर्नु। अर्को हिसाबले तपाईँले चाहिँ अपराध संहिताको चाहिँ यो दफा 211 को परिभाषा हेर्नुभयो भने, 11 को चाहिँ तपाईँको 2 मा हेर्नुभयो भने डर, धाक, धम्की, त्रास सिर्जना गरेर जबरजस्ती बल प्रयोग गरेर, अनि उहाँलाई बल प्रयोग गर्यो कि हेर्नु है, लछार पछार गर्दै लग्यो कि अहिले मुक्त हुनुहुन्छ, किन जाहेरी दिन जानु भएन? नाटक होइन त। अहिले मुक्त हुनुहुन्छ त, जाहेरी दर्ता भयो त, यो नाटक नभएर के हुन्छ? होइन र? जनतालाई यसरी जनताका सपना अपहरणकारीले नै मलाई अपहरण गर्यो यस्तो कुरा भन्न मिल्दैन। उहाँ स्वयं अपहरणकारी हो। नेपाली जनताको समृद्धिको सपनाको, उन्नत लोकतन्त्रको, प्रत्यक्ष प्रजातन्त्रको जो अपेक्षा थियो त्यसको अपहरणकर्ता स्वयं उहाँ हो। अनि एउटा अपहरणकारीले हुन्छ त गुन्डागर्दीमा चाहिँ एउटा गुन्डाले मात्रै धेरै खाना आँट्यो भने अर्को गुन्डाले त्यसलाई कुटपिट गर्छ। अस्ति तपाईँको सुनकाण्डमा देख्नु भएन, करेन्ट लाएर मार्दै गरेको, त्यो नबाँडिकन खाएको भएको हुनाले त्यस्तो भयो। नबाँडिकन खाएको कारणले यसमा कहिले एउटाले अर्कोलाई ठोक्छ, कहिले अर्कोले अर्कोलाई अपहरण गरेको नाटक गर्छ। अनि यिनीहरू फेरि त्यो पाकेटमारहरूले होइन, गुन्डाहरूले आपसमा भाग मिलेन भने पुलिसमा उजुरी गर्न जाँदैनन् के हो नि। आपसमा भाग मिलेन भने चोरहरूको उनीहरू पुलिसमा उजुरी गर्न जाँदैनन्। अस्ति चोरहरू ल्याएको बराबर बाँड्नु पर्थ्यो, बराबरी बाँडेन, उसले मात्रै खायो भनेर उजुरी गर्न गएको देख्नु भएको छ। हो, यिनीहरू सबै अपहरणकारी हुन्। यो विमला ओली पनि, यो मुख्यमन्त्री पनि यी प्याकेटमारहरू जस्तै जनताको लुटेर खाने भएको हुनाले पुलिसमा यिनीहरू जाहेरी दिन जाँदैनन्। मिडियामा आएर तपाईँ र हामीलाई जनतालाई झुक्याउँछन् मात्रै, मलाई अपहरण गर्यो भनेर, तर जाहेरी दिएको देख्नु भएको छ? किनकि गुन्डाहरूको भाग मिलेन भने पुलिसमा जाँदैनन् यिनीहरू, त्यही भएर नगएका हुन्।
यो निरन्तर चलिरहने प्रक्रिया हो।
प्रष्ट छ त, निरन्तर चलिरहने प्रक्रिया। यो चाहिँ एउटा तपाईँको संसदीय व्यवस्थाको एउटा नियमित आकस्मिकता र यो अपहरण भनेको एउटा गलत सत्य हो संसदीय व्यवस्थाको। यसलाई एकदम क्लियरली बुझ्नुपर्छ, विश्लेषण गर्नै जरुरी छैन। यो जनतालाई एकदम प्रष्ट बुझाउनुपर्छ है। यो लाग्छ, यो स्वतन्त्र राष्ट्र अभियानको र उन्नत लोकतन्त्र पार्टीको धारणा यो छ यो सम्बन्धमा।
त्यसो भए यो केस यतिमै रफादफा हुन्छ।
अर्को रमाइलो भरे भोलि तिनै गुन्डागर्दी गर्नेहरू होइन, जनताको भाग खोस्नेहरू, लुट्नेहरू, यी लुटाहरू बसेर अब रमाइलो गर्छन्।
नेपालको यो जुन कानुन छ समतामूलक ढङ्गले लागू हुन नसक्नुको मुख्य कारण के रहेछ?
संसदीय व्यवस्था। संसदीय व्यवस्था यस्तो हो जहाँ अघि तपाईँले भने जस्तो यस्तो नाटक चल्छ। अब यसको फेरि डिटेलमा जान सक्छ है, लामो हेर्नु, लामो गयो भने चाहिँ फेरि हामीले व्याख्या गर्नुपर्ने हुन्छ, किनकि संसदीय व्यवस्था भनेको जहिले पनि यो चाहिँ ठालु तन्त्र हो। यो चाहिँ तपाईँको धनवाद, प्लुटोक्रेसी भन्छ होइन, यो चाहिँ तपाईँको क्लेप्टोक्रेसी भन्छ, चोरतन्त्र। राज्यको शक्ति साधन सम्पूर्ण चाहिँ चोरी औपचारिक रूपमा गर्न पाउने नेताहरूले, त्यसैले क्लेप्टोक्रेसी भन्छ यसलाई। यो व्यवस्थामा जनताबाट चुनिएर आएका छैनन् नि त मान्छेहरू, होइन र? जनताको बहुमतबाट न कुनै वडाध्यक्ष चुनिन्छ, न प्रधानमन्त्री वा राष्ट्रपति चुनिन्छ, यो त जम्मा जम्मै बहु सिटबाट चुनिने हो। त्यो भएको हुनाले हामीले साँच्चै जनताको 51% मत प्राप्त गर्नेले मात्रै अनि पदमा रहन पाउने व्यवस्था नहुन्जेलसम्म यही सांसद खरिद बिक्री इत्यादि अपहरण भन्नेका नाटकहरूबाट चलिरहन्छ। यो व्यवस्था अन्त्य नहुन्जेलसम्म त हामी यो व्यवस्था स्वीकार गर्छौँ भने यो अपहरण सपहरण भन्ने कुरा सबै यो वैधानिक हो, यसलाई स्वीकार गर्नुपर्छ।
जस्तो तपाईँ आफै स्वतन्त्र राष्ट्रिय अभियानको संयोजक हुनुहुन्छ, तपाईँले पनि त यो स्वीकारेको जस्तो देखियो नि त।
मैले अघि नै भनिसकेँ नि, हामी यसको विरुद्धमा 10 वर्ष, अहिले त 11 वर्ष भयो, जनताले प्रत्यक्ष चुन्ने व्यवस्थाको पहिलो खुड्किलो राइट टु रिजेक्ट हो, जसलाई 11 वर्ष अगाडि हामीले सर्वोच्च अदालतमा रिट दायर गरेर निर्देशनात्मक आदेश जारी गरायौँ। हामी राइट टु रिकलको पक्षमा, गलत काम गर्ने मान्छेहरूलाई जनताले फिर्ता बोलाउन पाउने अधिकारको पक्षमा छौँ, जनताबाट सोझै चुनिने व्यवस्थाको पक्षमा छौँ। यसरी सांसद अपहरण गरिरहन नपरोस् सरकार टिकाउन, त्यो प्रदेशको होस् कि तपाईँको केन्द्रको होस्, तर हामी प्रदेश यो खालको मान्दैनौँ। हामी बिचको लेयर अन्त्य गर्न चाहन्छौँ। त्यहाँ चाहिँ तपाईँको फुल फ्लेज्ड चाहिँ एउटा मिनिङफुल चाहिँ एब्सोल्युट डिसेन्ट्रलाइजेसन, पूर्णकालिक पूर्ण रूपेण सही अर्थको विकेन्द्रीकरणको हामी पक्षमा छौँ। त्यो भनेकै चाहिँ अर्को अर्थमा नन टेरिटोरियल फेडरालिजम भन्छ, गैर भौगोलिक सङ्घीयता, जहाँ पिछडिएको जाति, जनजाति, वर्ग, क्षेत्रले चाहिँ तपाईँको प्रदेशको मान्यताहरू पाउँछ। नन टेरिटोरियल फेडरालिजम, गैर भौगोलिक सङ्घीयताको बारेमा चाहिँ त्यति बेला धेरै चाहिँ अध्ययन विश्लेषणहरू भएको थियो, जो यो पुरानै व्यवस्थाका पक्षधरहरूले सङ्घीयताको नाममा जागिर मात्रै खानेहरूले गैर भौगोलिक सङ्घीयता जो वास्तवमा उत्पीडितहरूका लागि चाहिएको थियो त्यो व्यवस्था गरेनन्। हामीले दिएको सुझाव अहिले पनि संविधान सभाको विषयगत समितिहरूमा तपाईँको चाहिँ निलाम्बर आचार्यज्यू हुनुहुन्थ्यो त्यसको चाहिँ अध्यक्ष सभापति, त्यसको विषयगत समितिको यहाँ तपाईँले देखाउनु पऱ्यो भने म अहिले पनि देखाउँछु। विषयगत समितिको चाहिँ प्रतिवेदनमा हामीले दिएको सुझावहरू फुटनोटमा राखिएको छ, तर लत्याए। त्यो भएको हुनाले हामीले यसलाई स्वीकार गरिरहेका छैनौँ। हामी सुरुदेखि नै त्यो अलिकति पृष्ठभूमिको बारेमा मैले बताउन नपाएको हुनाले मात्रै त्यस्तो लागेको हो।
हवस् त, समयको लागि धेरै धेरै धन्यवाद।
आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। Thank you.